यो बिहान खाएको खाना बेलुकाको लागि साँचेर राखिएको छ। दर्शकबिन, झापा दमक नगरपालिका वडा नम्बर 1बाट यस्तो एउटा दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। यो प्लेटमा देखिराख्नु भएको छ। अब यो खाना भनेको, यो भात, यो खाना हामी गाउँलेमा भात भन्छ, यो खाना भनेको बेलुका खानालाई राखिएको हो। यहाँनिर राखी प्लेटमा दुईटा चम्ची छ र यो औषधि भनेको मलम लगाउने। भित्रको अवस्था मैले बुझिसकेको छु, किरा परेर 3 महिना गर्भमा भएको गर्भको बच्चा त रहेन रहेन, आमाको स्वास्थ्यमा पनि आमा पनि संसारमा नरहने अवस्था भइरहेको छ र भित्र शरीरभरि किरा पर्ने अवस्था। यो सम्पूर्ण जानकारी तपाईँहरूमाझ। ओहो, के हो यो? यहाँ बस्न मिल्छ?
यहाँ केही छैन सर, यो खाली हो बस, चामलहरू केही पनि छैन सर। यहाँ मेरो खाली छैन सर, बस खाली छ, खाली खाली छ सर, यो केही छैन बस, भरे खाने पनि छैन सर यो।
चामल छैन? खोइ हेरौँ। ए, केही छैन चामल सामल, भरे खाने पनि छैन।
हजुर, अनि यो भरे मेरो बेलुकाको लागि राखेको सर बस।
यो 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 बेलुकाको लागि भन्दै हुन्थ्यो। यो त्यो भाँडामा देखाउनु त उठेर के के छ।
हजुर हजुर सर, बस यो भाँडा अलिकति जाउलो छ, यो जाउलो छ बस, यो भरे बिमारीको लागि राखिदिएको सर बस, यति छ।
बिहान खुवाएर अरू केही छैन, केही नै छैन।
हजुर बस यति, केही छैन सर, बस केही छैन।
यसमा
अलिकति चिउरा छ, यो पनि यहाँ छिमेकीले दिएको सर यो।
छिमेकीले दिएको चिउरा।
हजुर सर, हजुर।
हेर्नुहोस् त यस्तो अवस्था दर्शकबिन।
यहाँ हाम्रो छिमेकीहरूले अलिअलि पैसा उठाइदिनु भएको थियो, त्यसले दबाई गर्नु लगेको थिएँ। अब त्यसले के हुने र बस, बाँकी चामलहरू यहाँ छिमेकीहरूले दिनुहुन्छ, त्यही खाँदैछु।
ठिक छ, अब सबै कुरा बसेर कुरा गरौँ। यो चामलको भाँडामा तपाईँ बस्नु न त, मलाई यतापट्टि दिनु न ल।
ए हुन्छ
अब यस्तो अवस्थामा भेटेका छौँ, हेर्नुहोस् त दर्शकबिन। के हजुरको शुभ नाम?
प्रकाश राई सर।
तपाईँ दमकमै कोही निवासी हो यो के कोठा भाडामा हो?
हजुर हजुर, कोठाबाट सर।
दमक कहाँ यहीमा बस्नुहुन्छ?
हजुर, यो 3 महिना भयो सर।
कहिलेदेखि बस्दै आउनुभयो? 3 महिना। उपचारको लागि आउनुभएको?
हजुर।
बिमारी कति वर्षको?
ए 32 वर्ष हुँदैछ।
32 वर्ष। नाम के हो?
संगीता राई।
संगीता राई। तपाईँको?
प्रकाश राई।
प्रकाश राई, संगीता राई।
हजुर सर।
भनेपछि उहाँ बिरामीको अवस्था के भएको?
ए बिमारीको अवस्था यही हो बस, बिस्तार बिस्तार बिमारी हुँदै गयो, थाहा लागेन। पछि अब चेकअप गराउनु जाँदाखेरि सर बस अलिअलि पैसा जम्मा गरेर जाँदाखेरि कलेजोहरू फेल भएको, मृगौला फेल भएको, ड्यामेज भएको छ, अनि यो लिभर ड्यामेज भएको छ भन्नुभयो डक्टर साहबहरूले। अब विराटनगर लैजा भन्ने कुरा गर्नुभयो, उहाँ लाने मेरो अवस्था भएन। आफ्ना दाजुभाइहरूले सबैले सहयोग गर्यो, दबाई पानी गरेँ, तर अब नभएको कारणले अहिले म तपाईँहरूसम्म पुग्नुलाई बस मैले हजुर केही हुन्छ कि भनेर।
जस हाम्रो माध्यमबाट केही भगवान रूपी दर्शक महानुभावज्यूसँग पुगोस् भन्ने सहयोगको आशा तपाईँले।
हजुर हजुर, सहयोगको आशाले।
ए भनेपछि गर्भवती महिला,
हजुर हजुर, 3 महिनाको बच्चा गयो आमालाई चाहिँ।
ए 3 महिनाको बच्चा भएको श्रीमतीको अवस्था यस्तो। के के भएको ठ्याक्कै भन्यो भने त एउटा किडनी भयो, अर्को के के भएको?
हजुर हजुर, किडनी दुइटैमा ड्यामेज भइरहेको छ, अनि यो मृगौला के अरे के भन्छ यो कलेजोमा ड्यामेज भन्नुभएको छ डक्टर सरले, अनि अर्को यो लिभर पनि ड्यामेज भएको छ समस्या।
ए त्यो सबै ड्यामेज भएको।
हजुर, यस्तो समस्या भएर अब विराटनगर लैजा भन्ने कुरा गर्नुभयो। अब विराटनगर लाने मेरो स्थिति नभएर चाहिँ मैले तपाईँहरू मिडिया मार्फत सहयोग कोही मिल्छ कि भन्ने आशाले मैले तपाईँहरूलाई कल गरेको सर। बस के गर्नु बस, अब गरिब दुःखी भएपछि अब यस्तै हुँदो रहेछ, जिउनु गाह्रो हुँदो रहेछ सर। बस त्यही भएर तपाईँहरूले केही हुन्छ कि भनेर कोसिस गरेको।
प्रकाश राई, संगीता राई होइन?
हजुर सर।
ल हेर्नुहोस् त, यति बेला प्रकाश राई र संगीता राईको पुरा खुट्टाहरू त सानो भएको रहेछ होइन?
यत्रो यत्रो खुट्टाहरू खिसकिसक्यो, अब बचाउनु मलाई गाह्रो भइसक्यो। अब अस्ति शरीरमा अहिले 3पट्टि यो डढेलोमा पनि पुरा पिल्सेर घाउ भएको छ, यहाँ यसमा घाउ, यसमा सबै चारैतिर घाउ भइरहेछ।
अरू के के छ शरीरमा? घाउ चोटपटक सबै थुप्रो छ।
अनि उठ्नु बस्नु सक्दैन, उठाउनुपर्छ, अनि सुताउनुपर्छ, गुमो त अब हुन्छ, त्यो सफाइ गरिदिनुपर्छ, लगाइदिनुपर्छ, त्यही हो बस। त्यो पनि त्यो ब्याग पनि बस अरू कसैले ल्याइदिएको थियो, त्यही लगाइदिँदैछु बस, त्यही गर्दैछु। आउने जानेले हेर्छ बस, त्यही बस ल्याइदिन्छ, त्यसै गरिरहेको छु सर।
दर्शकबिन, यो भिडियो संसारमा सेयर गरेर पुर्याइदिनु होला। र के अरे निशा मेहतासम्म, हाम्रो चाहिँ यति बेला स्वास्थ्य मन्त्री हुनुहुन्छ निशा मेहता, उहाँसम्म पुर्याइदिनु होला। फेरि पनि म जानकारी गराउन चाहन्छु, दमकमा भएको यो बिरामीको अवस्थालाई यति बेला सम्पूर्ण देश विदेशमा मात्रै नभएर स्वास्थ्य मन्त्री निशा मेहतासम्म पुर्याइदिनु होला। र प्रकाश राई र संगीता राईको आजको यो अवस्था तपाईँहरूलाई यत्रो दर्दनाक, केही छैन, सब यो टमाटर मात्रै लडेछ, सागसब्जी केही छैन, चामलको त कुरै नगरौँ, यो बेलुका खाने होइन?
केही छैन सर, बस छैन, बेलुकाको लागि सर यो राखेको।
ल हेर्नु त, बेलुका खानको लागि राखेको यस्तो अवस्थाको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। र तपाईँहरू कहाँ कहाँबाट हेरिदिनु हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला। यी बिमारीको उपचारको लागि थप मलमपट्टि लगाउनको लागि केही सहयोग गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला, नसकेको यो भिडियो सामग्री सेयर गरेर स्वास्थ्य मन्त्री निशा मेहता लगायत सम्पूर्ण भगवान रूपी दर्शक महानुभावजीहरूमाझ पुर्याइदिनु होला। आज यही आशाले हामी त एउटा माध्यम मात्रै हौँ, हामी पुलको भूमिका निर्वाह गरेका हौँ। तपाईँहरूले नै हो सबैभन्दा धेरै चाहिँ सहयोग गरेर आज देश विदेशबाट चाहिँ सहयोग गरेर, प्रवासबाट सहयोग गरेर आज बिमारीहरूको नवजीवन पाएको, यति बेला बच्चाहरूले पढ्न पाएको, आज यही आशाले प्रकाश राईले आफ्नो श्रीमती बचाउनको लागि यति धेरै हाइगर गरिराख्नु भएको छ। र सुरुमै आउँदा यो मैले यो देखेँ, यो हेर्नुहोस् त, आज बिमारी भएको श्रीमतीलाई हेर्दै गरेको श्रीमानले यो बेलुका खानालाई राखेको अरे, जाउली थोरै छ अरे भनेपछि कस्तो अवस्थामा होला दर्शकबिन। यो सम्पूर्ण कुराहरू अझै म तपाईँहरूमाझ राख्दैछु। र 32 वर्षको संगीता होइन, सबैभन्दा पहिला कहाँ थाहा पाएँ बिमारी चाहिँ यस्तो भनेर?
हजुर। यो पहिले नम्बर हिमालय फार्मेसीमा लगेँ, त्यहाँनिर बसेर हजुर चेकअप भयो।
यी दमकको हिमालयन फार्मेसी।
त्यहाँ चेकअप भएपछि यस्तो यस्तो व्यवस्था भयो भनेपछि मैले फेरि अम्दा लगेँ। अम्दा पनि झनै धेरै हुने भयो। अनि अब दाजुभाइलाई सबैलाई मैले गुहार मागेँ, गुहार गरिदिनु भयो। बस अब पैसा भनेको कुरो बस सबैले अलिअलि गरेपछि दिनुभयो। दिएर फेरि त्यहाँ अम्दैमा फेरि लगेँ। अम्दामा लगेपछि उहाँहरूले भन्नुभयो यो धेरै नै अब ड्यामेज भइरहेछ, यहाँनिर असम्भव हुन्छ, बस नवल लैजा विराटनगर, उहाँ ठिक गरिदिनुहुन्छ भन्ने भयो। त्यहाँदेखि पैसा नहुँदाले बस यत्तिकै राखिराखेँ। अब के गर्नु सर, पैसा नै रहेछ सबभन्दा ठुलो। त्यही भएर मैले अब आफ्नो ज्यानलाई बचाउनुको लागि सबै तपाईँहरू मार्फत केही हुन्छ कि भनेर मैले पहल गरेको सर।
अनि यो चाहिँ जुन चाहिँ तपाईँले विराटनगरको चाहिँ कुनमा देखाउनु भयो?
देखाएको छैन सर, लानु सकेको छैन सर, मैले सकेको छैन, मेरो आर्थिक अवस्थै छैन अब।
देखाएकै छैन ल भनेपछि यहाँबाट उपचार गर्न लान सक्नै भएको छैन भनेपछि यो उपचार हुन्छ हुँदैन भन्ने कुराहरू पनि यहीँबाट मात्रै थाहा भयो, के हुन्छ अरे यहाँ थाहा भयो।
हजुर हुन्छ भन्नुभएको छ यहाँ अम्दाको डक्टरले, बस हुन्छ लिएर जा भन्नुभयो। अनि अब मसँग आर्थिक थिएन, नहुनेको कारणले मैले यत्तिकै मेरो श्रीमती राख्ने पऱ्यो। मैले अब मसँग पैसा भए लान्थेँ होला, गर्थेँ होला, नहुने कारणले म यस्तो अवस्थामा पुगेँ सर। अब के गर्नु, केही होला भन्ने बस आशा लागिरहेको थियो, लाग्छ पनि, लागिरहेछ सर।
श्रीमतीको बच्चाको पेट, श्रीमतीको पेटमा भएको बच्चा पनि छैन, अनि श्रीमतीको अवस्थै अब नरहला जस्तो भयो होइन।
छैन अब। हजुर, अब यसलाई नै बचाउनु गाह्रो, बच्चा त अब आउँछ, बच्चा त्यसमा केही छैन, तर श्रीमतीलाई बचाउनु मलाई गाह्रो भइरहेछ, यस्तो अवस्था छ।
सरसहयोगहरू कता कताबाट आएको छ अहिले?
कहीँबाट छैन बच्चा यहाँ अब आफ्नो आफन्तहरूले, अनि यहीँ जहाँ म बसेको छु उहाँहरूले अलिअलि उठाइदिनु भयो, छिमेकीहरूले अलिअलि उठाइदिनु भयो, त्यति हो बस, अरू कहीँबाट आएको छैन सर।
आफ्नो आफन्त मात्रै।
बस
अनि के अरे अहिलेसम्मको उपचार खर्च कति लाग्यो, कसरी अब त्यो आकलन छ कि छैन, कति खर्च लाग्यो?
यो आफ्नो छरछिमेकीले गरेर बस यदि 1.5 लाख रुपियाँ खर्च भइसक्यो सर। त्यहाँभन्दा अब भएन। अब मेरो के अरे परिवारहरू, मेरो दाजुभाइ पनि त्यत्रो हुने खाने छैन, नभएको कारणले बस अब यस्तो स्थितिमा पुग्यो। म पनि ज्याला मजदुरी गरी खाने, अब के गर्नु सर, बस यस्तो भइरहेछ।
के आयो अथवा गर्नुहुन्छ उहाँ?
यस्तो अब राति सुत्नै पाउँदैन, रातभरि सुत्नु दिँदैन, बच्चा आइया भन्छ, यता दुख्यो भन्छ, सबै जिउ दुख्यो भन्छ, खुट्टा दुख्यो भन्छ। अनि अब यस्तो अवस्था भइरहेछ। अब के गर्नु सर, अब राति पनि सुत्दैन, सुत्नु पाउँदैन, दिउँसो एक झपट सुत्छ, पर्खिराख्नुपर्छ, छोडेर हिँड्नै मिल्दैन, यस्तो अवस्था छ सर बस बिमारीको।
छोडेर हिँड्नै मिल्दैन है।
हजुर,
कहिले यस्तो हुन्छ भन्ने सोच्नु भएको थियो? कतिको भक्कानिन्छ मनहरू,
बहुत भकानी छ सर। अब के गर्नु, अब रुनु मनपर्छ, रोए पनि दुई तिनचोटि त अब रोएर अब केही उपाय नहुने रहेछ।
रुनु मन लाग्छ नि,
रुने, अब आफ्नो श्रीमती हेर्ने, बस त्यति हो सर, बस अरू केही पनि छैन। दुई तिनचोटि रुइसकेँ, अब के गर्नु, रोएर मात्रै भएन, दुःख लाग्छ सर।
धेरै दुःख लाग्छ है। कहिले यस्तो हुन्छ भन्ने सोचेको थिएन,
हजुर सर,
कति गाह्रो छ होइन, मनमै छ
गाह्रो मनमै छ नि सर। अब यसलाई बचाउँछु भने मलाई अर्को बच्चाको अब 3 महिनाको भए पनि अब चाहिँ बितेर गयो, अब श्रीमती अब बच्छ बच्दैन, त्यो पनि अब ठेगाना छैन सर।
है। ठिक छ दर्शकबिन, म सबैजनालाई जानकारी गराउन चाहन्छु। यति बेला हाम्रो स्वास्थ्य मन्त्री निशा मेहता लगायत यहाँका चाहिँ दमक नगरपालिकामा रहनुभएका बुद्धिजीवी, समाजसेवी, प्रतिनिधि, पार्टी प्रतिनिधि र भोलि यहाँ यो ठाउँको नेतृत्व गर्न चाहन्छु, म गर्छु, यही गरिब दुखी भुइँ मान्छेको सहारा बनेर म नेतृत्व गर्छु भन्ने जतिजना हुनुहुन्छ नि सबैजना माझ पुर्याउनुको लागि यो जसले देख्नुहुन्छ भिडियो सेयर गरिदिनु होला। र तपाईँहरू जो कोहीले पनि यहाँ आएर आज प्रकाश राई र सङ्गीताको यो परिवारमा जोडिनु भयो भने, सहयोग गरिदिनु भयो भने तपाईँको राम्रो चाहिँ तपाईँलाई फलिफाप हुन्छ, तपाईँले पुण्य कमाउनुहुन्छ म भन्न चाहन्छु। र यति बेला उहाँ त बोल्न सक्नुहुन्न होला होइन, कति सबैजनालाई के आह्वान गर्न चाहनुहुन्छ प्रकाश दाइ?
सक्दैन। म सबै देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, जे सक्दो भाषा सहयोग गरिदिनु होला मेरो ज्यानको लागि। भाषा म उपचार गर्न चाहन्छु र के अरे म आफ्नो श्रीमतीलाई चाहिँ राम्रो भएको देख्न चाहन्छु। तपाईँहरूले सर सपोर्ट गरिदिनु होला, म यही बिन्ती बिसाउँछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू म के भनौँ, धेरै अब बोल्नु पनि आउँदैन। देश विदेशमा हुने दिदीभाइ दिदी के अरे दाजुभाइहरूले सर सपोर्ट गरिदिनु होला।
हात चाहिँ जोडेर भनिदिनु न सबैजनालाई,
हजुर, सबैले भाषा के अरे मलाई सर सपोर्ट गरिदिनु होला। मेरो ज्यानको भाषा ज्यान बचाउन सफल हौँ भन्ने मलाई यति मात्रै चाह छ। सबैलाई भाषा म धन्यवाद दिन्छु, धन्यवाद गर्न चाहन्छु।
बचाएर चाहिँ के गर्ने विचार छ दाइ? बचाइ मेरो श्रीमती बाँच्यो भने म यस्तो गर्छु भन्ने के सपना छ?
सपना त धेरै छ सर, अब के गर्ने भाषा मेरो श्रीमती बाँच्यो भने खुसी जिउँला, खुसी बसौँला भन्ने भाषा, आफ्नो बालबच्चा बनाउँला भन्ने धेरै सपनाहरू छ। यो सपना नटुटोस् भन्ने भाषा मेरो यो धारणा छ सर। भाषा यति हो। अब के गरौँ भाषा, जो गर्दा गर्दै यस्तो भइरहेछ, सकिनँ, मेरो क्षमताले पुगेन, गरिब दुखी भएर यस्तै भइरहेछ सर। त्यही भएर भाषा सबै दाजुभाइ दिदीबहिनीहरूलाई म दुई हात जोडेर बिन्ती गर्छु, मलाई सरसपोर्ट गरिदिनु होला। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हात झार्नु होला। अनि के गर्नुहुन्थ्यो प्रकाश दाइ चाहिँ?
म पछि यस्तै ज्याला मजदुरी गर्छु।
जेला मजदुरी गर्नुहुन्थ्यो भनेपछि के घर लेबर काम गर्नुहुन्थ्यो?
हजुर, लेबर काम गर्छु, वा मिस्त्री काम, यस्तैहरू काम गर्छु, त्यही मात्रै हो।
अरू सन्तान कोही छैन?
सन्तान छैन मेरो अरू।
त्यही हुनेवाला सन्तान पनि छैन।
हजुर, त्यही हो बस, त्यो पनि गयो। श्रीमतीको यस्तो अवस्था हुँदाखेरि
कति महिना भन्नुभयो, कति वर्ष भन्नुभयो यो भएको?
बिमारी वर्षभन्दा पनि अहिले लगभग 3 महिनादेखि साह्रो हुन थालेको, थलो परेको चाहिँ 17 दिन भइसकिसक्यो। अनि बाँकी बसिसक्यो बस उसको। त्यही भएर चाहिँ अब कहीँ बस सरपट आउँछ कि भनेर मिडिया मार्फत तपाईँहरूलाई बस हात जोडेको।
सबैले सहयोग गरिदिनु पर्यो भन्ने होइन?
सबैले, हजुर, सबैले सहयोग गरिदिनु होला भन्ने म चाहन्छु।
उहाँको के अहिले टोइलेट सोइलेट सबै यहीँ गर्नुहुन्छ, डाइपर
सबै हजुर, बस त्यहीँबाट बस निकालेर यहाँ राखेको छु। अब यसको दिशा आउँछ, अनि फेरि बस दिशा चाहिँ पुरा बिस्तारै गिलो हुन्छ, अनि त्यो टोइलेट लगेर खोलामा लगेर फ्याँकिदिन्छु। झोला त्यहाँ राखेको छु, झोलामा लगेर अनि फेरि सफाइ गरेर फेरि कपडाहरू सफा गरिदिनुपर्छ। यहाँ अरूभन्दा पनि सर बस किरा पर्ला भन्ने डर भइरहेछ, पुरा उतार उता भइरहेछ। अब त्यसको लागि पनि दबाई नहुनाले समस्या धेरै परिरहेछ सर, यस्तो भइरहेछ सर। त्यही भएर दाजुभाइहरू, हजुर, यस्तो अवस्था रहेछ।
किरा पर्ने अवस्था है। अनि यता दबाईहरू के के को छ अहिले, के के खाँदै हुनुहुन्छ?
यो दबाई मलम दिनुभएको छ मेडिकलमा, यो मलमहरू लगाइदिने गर्नु भन्नुभएको थियो। यो चाहिँ भाषा उहाँ दिनुभएको थियो डक्टरलाई, मसँग पैसा छैन भन्दाखेरि यो चाहिँ मलम दिनुभएको छ, लगेर लगाइदिने गरौँ भन्नुभएको छ। र सर पछि यो मलमहरू चाहिँ ल्याएर लगाइदिइरहेको छु।
एउटा यो मलमको भरमा होइन,
हजुर,
त्यतिखेर एउटा यो मलमको भरमा यार आम्मामा। अनि उहाँ त उठ्न बस्न पनि सक्नुहुन्न होला, सबै तपाईँहरूले गर्नु।
सबै उठाएर यो म आफै बस हातले उठाइदिन्छु। अनि सुत्दा उसलाई गाह्रो हुँदो रहेछ फेरि होइन, अनि पल्टिँदैन, पल्टाउन पनि मैले उता उता पल्टाइदिनु, ऊ यसो उल्टो पल्टो गराइदिनुपर्छ सर।
श्रीमतीले के भन्छ, मलाई बचाउनु भन्छ?
यही भन्छ उसले त अब के गर्नु, अब उसको आँखाबाट आँसु झर्छ, अब के गर्नु भन्छ, हस्पिटल लैजा भन्छ। अब आर्थिक नभएको अनुसारले मैले लानु सकेको छैन, अब हेरी मात्रै राखेको छु, अब के गर्नु, यस्तै छ अवस्था सर। त्यही भएर अब
ओहो है, यस बचा मलाई लैजा भन्छ।
हजुर हजुर भन्छ नि, अब रुन्छ, अब के गर्नु सर, अब सक्दैन।
के भन्दै रुन्छ?
म हस्पिटल लैजा भन्छ, अब मेरो अब स्थिति छैन, म लान्छु भन्छु, अब त्यतिकै बसिरहेको छु, घुम्छु, अब बाहिर जान्छु, भित्र आउँछु, त्यति हो सर बस मेरो अवस्था।
बाहिर गयो, भित्र आयो भने हस्पिटल लैजा भन्ला होइन?
हजुर, त्यही भन्छ, दुख्छ आया भन्छ। अनि बोल्नेको अवस्थामा राम्ररी भाषा उसको आवाज पनि म बुझ्नु सक्दिनँ अहिले, भाषा प्रष्टैसँग भित्रभित्रै बोल्छ, यस्तो अवस्था भइरहेछ सर।
भित्रभित्रै सानो आवाजले बोल्छ होइन?
सानो आवाजले बोल्छ, म मजाले उसको कुरा म बुझ्नु सक्दिनँ, दोबारा दोबारा उसलाई सोध्छु, बोल्न सक्दैन।
अनि दोबारा सोद्धा चाहिँ आउँछ?
होइन, आउँदैन। फेरि दोबारा उसले बिस्तारै फेरि भनेपछि कान लगेर सुन्छु, अनि मात्रै भाषा आवाज आउँछ र बुझ्छु। यस्तै छ सर।
कस्तो अवस्थामा मान्छे बाँच्नुपर्ने।
हजुर।
यो खाना झिँगा परेछ, यसलाई नखानु होला, हामी यो भिडियो सामग्री हाल्छौँ। अब सबैभन्दा पहिला मैले तपाईँको अवस्था बारम्बार फोन गर्नुभएर म आएँ, हेरेँ होइन।
हजुर
अब अरू कोहीले नभए पनि अब भोलि फेरि म आउँछु र तपाईँलाई गर्न सक्ने सहयोग बरु हामी गरौँला होइन।
हजुर।
र अहिले सुरुमा आएँ, यो अवस्था तपाईँहरूमाझ सबैमाझ देखाएको छु। दर्शकबिन सबैजनाले जसले हेर्नुहुन्छ सबैभन्दा पहिला चाहिँ सेयर गरेर हाम्रो चाहिँ निशा मेहता स्वास्थ्य मन्त्रीसम्म पुर्याइदिनु होला। र यहाँ दमक नगरपालिकामा रहनुभएका सबैजना जनप्रतिनिधि, अब आउँदै गरेको फेरि निर्वाचनमा जोडिँदै गरेका यहाँका चाहिँ नेतृत्व गर्छु भन्ने जति पनि उहाँहरू हुनुहुन्छ, अग्रज व्यक्तिहरू, समाजसेवी बुद्धिजीवीहरू हुनुहुन्छ, पार्टी प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ पुर्याइदिनु होला है। किनभने आज प्रकाश राई र संगीता राईको यो अवस्थाले तपाईँहरूको सबैको मन छुनुपर्छ। तपाईँहरू जतिजनाले भिडियो देख्ने जतिले सकेसम्म सहयोग गरिदिनु होला। हामीले स्क्रिनमा नम्बर राखेका छौँ। तपाईँको क्युआर छ?
के गर्छ हेर्न सर, मेरो केही पनि छैन, केही छैन सर, छैन, केही छैन,
उहाँको ब्याङ्क एकाउन्ट? ब्याङ्क एकाउन्ट केही छैन। हामीले सम्पर्क नम्बर राखेका छौँ र तपाईँहरू जतिजनाले सकेको सहयोग नै गरिदिनुहोस्, नसकेको चाहिँ यो भिडियो सेयर गरेर भगवान रूपी सहयोगदातासम्म पुर्याउनको लागि म अनुरोध पनि गर्छु। र यो यहाँनिर यो पक्रिनु त, यो अवस्थामा मान्छे किरा परेर मर्ने अवस्था छन्, तर एउटा मलम र यो एउटा अहिले बिहान खाएको र बेलुका खाने एउटा खाना बोकेर बसिराख्नु परेको छ। केही नै छैन होइन, केही न त यो भनेपछि यहाँ अरू केही छैन।
केही केही छैन सर।
यो खोर्सानी यति नै, दाल यति नै, नुन यति नै, यो चामल छ नि, यो चाहिँ किन यो भिजाएर राख्नु भएको छ?
यति नै भिजाएर यो खोले पकाइदिनु होला सर।
ए बिरामीलाई यो चाहिँ
हजुर, भिजाइदिएर दिनुपर्छ, नभए खानै हुँदैन।
यति चामल कहाँबाट ल्याउनु भयो?
यति चाहिँ यहाँ छिमेकीले दिनुभएको।
छिमेकीले दिनुभएको चामल है।
हजुर।
ठिक छ दर्शकबिन, तपाईँहरूमा मैले यो जानकारी गराइसकेको छु। यति बेला झापा दमक नगरपालिका वडा नम्बर 1 मा छौँ र म कार्यक्रम प्रस्तोता चन्द्रमन राई हो। र यति बेला तपाईँहरूमा मैले भनिसकेँ, हामी माध्यम हो, पुल हो। तपाईँहरूले तीर्थ व्रत तीर्थ सबै गर्नुहुन्छ, तर सबैभन्दा पहिला यी बिरामी जसले उपचार पाउन सकिरहेको छैन, यी व्यक्तिको तपाईँले उपचारमा थप मलमपट्टि लगाउने प्रयास गरिदिनु भयो भने पनि तपाईँको लागि चाहिँ पुण्य हुनेछ। पुण्यको लागि तपाईँहरूले जति गर्नुहुन्छ त्योभन्दा धेरै पुण्य यहाँनिर हुन्छ। आज प्रकाश राई र संगीता राईको अवस्था देख्दा आज पेटमा भएको बच्चा 3 महिनाको बच्चा पनि छैन, संगीता राई आफै नरहने अवस्था, यही नरहने अवस्था भएको कारणले नै यहाँहरूमाझ यी पहल गरिरहेको छ। मैले सबैजनालाई जानकारी गराउन चाहन्छु, सकेको सहयोग गरिदिनु होला, नसकेको यो भिडियो सेयर गरेर संसारमाझ सहयोगदातासम्म पुर्याइदिनु होला।